भगवानको। र समादरणीय भक्त सज्जनज्यू, मैले यहाँ केही व्यक्तिहरूको नाम लिनेछु जो हाम्रो 2079 साल 6 महिना 29 गतेदेखि सञ्चालित आर्थिक सङ्कलन अभियानमा रु 5000 देखि 10,000 सम्म दिने दाताहरूज्यूको नाम मैले यहाँ सम्झिनेछु। कृपया हजुरहरूले उहाँहरूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु होला आफ्नो आफ्नो यथावत स्थानमा। अब नजानुहोला, अबको केही 5 मिनटमा यहाँ आरती हुनेछ, त्यस पश्चात हामी प्रसाद ग्रहण गरेरै जानुपर्छ। म यहाँ नाम लिँदैछु, हजुरहरूको ताली रोकिनु हुँदैन है। ल, श्री मातृका प्रसाद पाण्डेज्यू घोराई 18 मिलिजुली टोलबाट रु 5555 रुपियाँ। श्री दिनेश ओलीजी खरकट्टीबाट रु 5555 रुपियाँ। श्री सारस्वता खत्रीज्यू लेकबेसी 5555 रुपियाँ। अशोक भूषालज्यू मिलिजुली टोलबाट 5555 रुपियाँ। चिन्तामणि आचार्यज्यू रु 5555 रुपियाँ। राजकुमारी बुढा रु 5555 रुपियाँ। श्री मेघराज पोखरेलज्यू रु 5005 रुपियाँ, 505 रुपियाँ। हजारी विकज्यू रु 5555 रुपियाँ। ल नन्दकुमार घरतीज्यू रु 5055 रुपियाँ। कमल बुढाज्यू रु 5555 रुपियाँ। हस्त बिएमज्यू रु 5055 रुपियाँ। जयप्रकाश ओलीज्यू 5055 रुपियाँ। यामकुमारी पुन्ज्यू 5005 रुपियाँ। सुन कुमार पुन्ज्यू रु 5005 रुपियाँ। जेबी सुनारज्यू 5005 रुपियाँ। अर्जुन कुमार थापाज्यू रु 5005 रुपियाँ। महावीर घरतीज्यू रु 5005 रुपियाँ। चन्द्रप्रकाश डाङ्गेज्यू रु 5555 रुपियाँ। शोभीलाल पुन्ज्यू रु 5000 रुपियाँ। श्री केशर बहादुर रावतज्यू रु 5555 रुपियाँ। श्री गीता विकज्यू र गणेश विकज्यूबाट रु 10,000 रुपियाँ। र श्री मेघराज बहादुरज्यूबाट रु 5555 रुपियाँ। श्री ओम हरि बुढाज्यूबाट रु 5055 रुपियाँ। श्री आइते घरतीज्यूबाट रु 5555 रुपियाँ। श्री बलबहादुर घरतीज्यूबाट रु 5555 रुपियाँ। 6055 रुपियाँ। श्री विष्णु प्रसाद पाण्डेज्यूबाट रु 5555 रुपियाँ। समादरणीय भक्त सज्जनज्यू, हामीलाई ध्रुव कुमार गध्वराज भैरव सुनचाँदी पसल घोराईबाट रु 5555 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र मोबिरा HR प्राली दाङबाट रु 5000 रुपियाँ, उहाँलाई पनि जोरदार तालीले। श्री विमला पाण्डे घोराईज्यूबाट रु 5555 रुपियाँ। हिमकला केसीज्यूबाट रु 5525 रुपियाँ। श्री सुमन रोक्काज्यूबाट रु 6055 रुपियाँ। श्री दिलकुमारी रोक्काज्यूबाट रु 5555 रुपियाँ। श्री जनक बुढा मगरज्यूबाट रु 5005 रुपियाँ। श्री दिनेश अधिकारीज्यूबाट रु 5005 रुपियाँ। श्री खलजित बुढाज्यूबाट रु 5055 रुपियाँ। श्रीधर पाण्डेज्यूबाट रु 5555 रुपियाँ। समादरणीय भक्त सज्जनज्यू, अब आगामी दिनमा हामीलाई प्रसादको रूपमा वितरण गर्नुहुने आदरणीय हुनुहुन्छ हाम्रो मिति 2081 7 महिना 26 गते प्रसादीको व्यवस्थापन गर्ने सूर्यबहादुरजीबाट हुँदैछ, उहाँलाई पनि जोरदार तालीले, जीसीजीबाट हुँदैछ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र 27 गते ब्राह्मण भोजनको लागि मेलमिलाप समूह फुर्सेखाली व्यवस्थाले गर्ने भयो, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। एकादशीको सम्पूर्ण हाम्रो सम्पूर्ण कलाकार टोलीदेखि लगायत सम्पूर्ण गुरुवर्गहरूलाई हामीलाई चाहिँ मिठो फलाहारको व्यवस्था गर्नुहुनेछ। र 28 गतेको लागि भक्तजनहरूलाई प्रसादीको व्यवस्थामा ब्राह्मण भोजनका लागि श्री निमलाल गिरी, शोभा कुमारी गिरी, छोरी मनकामना गिरी, छोरा प्रज्वल गिरीज्यूबाट हुँदैछ। उहाँको परिवारलाई पनि जोरदार तालीले सम्मान गरौँ। समादरणीय भक्त सज्जनज्यू, अझै पनि हुनुहुन्छ भने अब 2 दिन बाँकी रह्यो, 29 र 30 मिलेर आउनुहोस्, गर्नुहोस् हैन। अब आउनुहोस्, पुनः कथामा जोड्यौँ, त्यस पश्चात हरिओम।
हरिं श्री कृष्ण गोविन्दम हरि मुरारे।
हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
हरे
कृष्णाय वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। शिक्षामा दान हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने। कृपया सबैले यहाँ एउटा ठुलो ढुङ्गो बनाइन्छ, त्यो ढुङ्गामा शिलामा आफ्नो नाम लेख्नुहुनेछ। आफू बसेको संस्थाहरूबाट पनि संस्थागत र आफू एकल व्यक्तिगत रूपमा पनि आफ्नो बाबा र आमाको नभए आफू श्रीमान श्रीमतीको दुईटा नाम शिलामा लेख्नुहुनेछ। मैले अपेक्षा गर्न चाहेँ सबैसँग यो भोलि एकादशीको दिन कार्तिके दान, त्यो अति महापुण्य दिनको दान, आज बेलुका नभए भोलि गरिने दानलाई महादान भनिन्छ। त्यसै गरेर तुलादानको लागि पनि हाम्रो बिहानै सोध्न आउनुभएको थियो। तुलादान गर्ने बुवा आमाहरूको लागि पनि भोलिबाट हाम्रो यो सम्पूर्ण तयारी मिलाइन्छ र आजबाट धान पनि पक्कै लिएर आउनुभएको छ होला। घर घरमा फलेको धेरै नसके एउटा मात्रै दाना, मेरो खेतको मेरो बारीको धान हो भनेर एउटा मात्रै दाना भए पनि त्यो मौलोमा चढाउनु हुनेछ। हामीले अपेक्षा गर्न चाहन्छौँ। सबैप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। बेलुकी सत्रमा अलिकति छिटो बसेर हजुरलाई हिजो बेलुका यो आयोजक कमिटी यति प्रभावकारी हुनुहुन्छ, उहाँहरूको त बखान त मैले मात्रै होइन, मैले जहाँ गए पनि अब देशैभरि गर्नुपर्ने भयो। हिजो कथा सकियो 10:30 बजे, 11:30 बजे, 12 बजेसम्म छलफल गर्नुभयो, गुरु हामीबाट के के गल्ती भए, कस्तो भयो कि भनेर। बर 12 बजे र कति 10-15 मिनट गइसके पछाडि यहाँबाट जानुभएको, बिहान 6 बजे आएर सबै आफ्नो काममा जानुभयो। यसरी उहाँहरूले पनि आफूले खाने त होइन नि बरा है, यो विद्यालयको लागि यसरी खट्नु भएको छ। उहाँहरूले आफूले खानको लागि होइन, हामीले पनि पैसा पाउला भनेर गरेको होइन, यो विद्यालय केही बनोस् भनेर गरेको यज्ञ हो। सबैले आफ्नो क्षेत्रबाट सके धेरै नसके थोरै, तर थोरै भए तापनि केही न केही दान पक्कै गर्नुहुनेछ भन्ने अपेक्षाको साथ आउनुहोस्। अब हामी आरती गर्नेछौँ। यो हाम्रो जड भरत कस्तो भयो, भरतको वंशमा के भयो, अर्थात् भरत राजालाई रघुगण राजाको कथा प्रसङ्ग आदि हामी बेलुकी सत्रमा हजुरलाई देखाउनेछौँ र भोलिको कथा सत्रमा पनि आउनेछ। बेलुकी सत्रमा धेरै यो सबै पण्डाल भरिन्छ। अलि छिटो आएर अगाडि अगाडि बस्नु हो र बाबा आमालाई अरूभन्दा पनि बाबा आमाहरूलाई अगाडि अगाडि राख्नुहोला, आँखाले देखिन्न, मेसो पाइँदैन। त्यो भएको हुनाले बेलुकी सत्रमा अलि छिटो आएर यहाँ आफ्नो सिट सुरक्षित गर्नुहुनेछ भन्ने अपेक्षाको साथ यो आजको दानवीर दाता हो, आजको हो, बोलाउँ त नि उहाँहरूलाई। दानवीर दाताहरू यहीँ हुनुहुन्छ भने कृपया आइदिनु होला।
बोले भक्तवत्सल भगवानको जय, श्रीमद्भागवत महापुराणको। र समादरणीय भक्त सज्जनज्यू आउनुहोस्, अब हामी सबैजना आरतीमा सहभागी हौँ र केही दानदाताजी हुनुहुन्छ।
हाम्रो दिलकुमारी सुनार घोराई 18 मिलिजुली टोलबाट विशिष्ट दान प्रदान गर्नुभएको छ। त्यसै गरी जुनकिरी केसी घोराई 18 ड्याम साइड टोलबाट विशिष्ट दान प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। त्यसै गरी अनिता रोका मगरज्यूबाट 1100। त्यसै गरी हाम्रो विशु रावतज्यूबाट 3500। यो 3000 दिनुहुने विशु रावतज्यूले 2000 थपेर 5000मा यो हाम्रो सम्मानपत्र र यो हाम्रो फ्रेम सहितको सम्मानपत्र घरमा लगिदिनु हुनेछ। मैले अपेक्षा गर्न चाहेँ विशु रावतज्यू। त्यसै गरी हाम्रो वीरबहादुर नेपालीज्यूले 1125 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर बेगम सारू मगरज्यूले 1055 रुपियाँ प्रदान गर्नुभएको छ। सबैको जय जय होस्, कल्याण होस्, ईश्वर सदा दैरन हुन्, अष्टचिरञ्जीवीले रक्षा गरून्, सदा सर्वदा घरमा धनको अभाव कहिले नहोस्। द्रोणबहादुर महराबाट 1100 रुपियाँ। त्यसै गरी श्री कुबीर पाण्डेज्यूबाट 5055 रुपियाँ प्रदान गर्नुभएको छ। कुबीर पाण्डेज्यू कृपया यो आवाजलाई सुन्दै हुनुहुन्छ भने दानवीर दाताहरूलाई यहाँ ल्याउनुहोला, सहजीकरण गरिदिइबक्सला आयोजक कमिटीज्यूहरू दानवीर दाताहरूलाई यहाँ ल्याउनुहोला।
दानवीर दाताहरूको सम्मान पत्र पढिसके पछाडि दानवीर दाताहरू र सम्मान पत्र सँगसँगै लिएर आउनुहोला। त्यसै गरी चकटी जीसीजी हुनुहुन्छ लोकबेसी टोलबाट 10,315, जोरदार तालीले सम्मान गरौँ, 10,315।
जोरदार ताली,
त्यसै गरी पुरन्धर पाण्ड्याजीबाट 5,155। त्यसै गरी धेरै दानवीर दाताहरू हुनुहुन्छ। देवबहादुर पुन मगरबाट 5,005। त्यसै गरेर हाम्रो हजारी विकबाट 5,555। त्यसै गरी सोमबहादुर गिरी तथा श्रीमती रूपा गिरीबाट 25,525 रुपियाँ, जोरदार तालीले सम्मान गरौँ।
जोरदार ताली,
त्यसै गरी लोकबेसी टोल विकास संस्थाबाट 31,000, जोरदार तालीले सम्मान गरौँ।
जय जय जोरदार तालीले सम्मान गरौँ।
लोकबेसी टोल विकास संस्था 31,155 रुपियाँ प्रदान गर्नुभएको छ। मैले लिएका दानवीर दाताज्यूहरूलाई अगाडि बोलाउनु हुनेछ। सबैले आफ्नो बाबा र आमा, बुढा हुनुभएको बाबा र आमाको नाम शिलालेखमा लेखिदिनु हुनेछ। अरू केही खोज्नु भएको छैन। हजुरहरूको बाबा र आमाले त्यो विद्यालयको ढुङ्गामा मेरो पनि नाम लेख्दैन है छोरा भन्नुहुन्छ। पक्कै पनि यो मूल मन्त्रहरूलाई आत्मसात गर्नुहुनेछ। सके धेरै नसके थोरै, जति सक्छौँ त्यति, तर अवश्य केही न केही। जय होस्। आउनुहोस् एउटा सुमधुर भजन हामीले दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ भजनको साथमा, अनि हामी आरतीमा लाग्नेछौँ। जय राधे,
जय राधे। हरे जसले जति दिनो भूदान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनो भूदान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनो भूदान बढ्दै जाओस् इज्जत र सम्मान। ए जसले जति दिनो भूदान बढ्दै जाओस् इज्जत र सम्मान। हरे खुसी मनले दिएको दान खेर जाला भनेर नठान। खुसी मनले दिएको दान खेर जाला भनेर नठान। ए खुसी मनले दिएको दान खेर जाला भनेर नठान। जय हो राधे। हरे गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। ए गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। ए गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। ए गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। अरे भोलिको भर कसैले नपरौँ। अरे भोलिको भर कसैले नपरौँ।
जय होस्।
जय राधे। ल है, ल ताली पनि बजाउनु होला के मेरा भगवान दानवीर दाताको सम्मान गर्दाखेरि। अनि हजुरहरूको पालामा पनि तर ताली बज्छ नि त, हो कि होइन? यहाँहरूको नाम पनि आयो कि आइन? नआएको भए सचिवालयमा हाम्रो सर म्याडमहरू बिहानैदेखि बेलुकीसम्म बस्नुहुन्छ है, त्यहाँ चट्ट गरेर नाम टिपाइहाल्ने आफ्ना पितृहरूको सम्झनामा, हो कि होइन?
अब बाबुबाजेको नाममा भएका जग्गा त आफ्नो नामसारीले गरियो होइन त, ल्याइयो नाममा। अब उहाँहरूलाई पनि यसो सम्झन त पर्यो नि, यस सम्झने मौका भनेको यस्तै बेलामा हो के। त्यही भएर चट्ट आफ्नो पितृहरूको सम्झनामा सचिवालयमा गएर यसो नाम टिपाउनु होला, उहाँहरूको पनि सधैँ आशीर्वाद बर्सिरहने छ के। त्यही भएर छिटो ढिलो नगर्नु होला। आज तेस्रो दिन बितिसकेको छ। हुन त यहाँका भक्त सबै एकदम भगवानका परम भक्त हुनुहुन्छ, सबै ज्ञानी हुनुहुन्छ, सबै बुझकी हुनुहुन्छ, सबै अग्रज हुनुहुन्छ, सबैप्रति साधुवाद नमन अर्पण गर्दै त्यही पनि छुट्नु होला कि यो शुभ कार्यमा पुण्य कार्यमा छुट्नु होला कि भन्ने मात्रै पिर हो के। यो धर्म पुण्य कमाउने बेलामा चाहिँ छुट्नु भएन नि त भनेर। जय राधे, जय राधे।
जय राधे।
हरे
हेलो हेलो, राधे राधे।
हरे गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म, गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म। हे भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म, गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, हे भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म, गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म। भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, हे भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। जय राम। गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। गिरस्तीले गर्नुपर्छ सदा बहार कर्म, भजन कीर्तन मनन गरौँ नमानेर शर्मा। हरि भजन कीर्तन मनन गरौँ नमानेर शर्मा, हरि हरि भजन कीर्तन मनन गरौँ नमानेर शर्मा।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको।
जय।
अब सबै उठौँ, आउँ त आरती गरौँ। भरे बेलुका फेरि छिटो आउनु पर्ने, गाईडियालाई घाँस हाल्नु पर्ने है, जुठो चौको सहिलो छ र।
हजुर।
ल हरि ओम चन्द्रमा मनसो जात क्षो हो सूर्यो अजायत श्रोत्राद् वायु च प्राण च मुखादग्निरजायत।
चन्द्रमा
नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिउदारिणे नमः।
नमः।
ओम
श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। श्री
भागवत भगवान की है आरती, पापियों को पाप से है तारते, पापियों को पाप से है तारते।
अमर ग्रंथ मुक्ति पंथ पंचम वेद निराला, नव ज्योति जगाने वाला। अमर ग्रंथ मुक्ति पंथ पंचम वेद निराला, नव ज्योति जगाने हरि नाम ही हरि धाम ही,
वाला।
हरि नाम यही हरि धाम यही,
जग मंगल की
आरती, पापियों को पाप से तारती। श्री भागवत
को पाप से तारते, श्री भागवत भगवान के
ताली ताली बजाउँदै जय हो।
को पाप से तारते।
जय हो।
है दुख हरणी,
यह सुख करणी यह दुख हरणी,
मधुसूदन की
आरती पापियों को पाप से तारती। श्री
भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती।
गोविंद भगवान को, भागवत भगवान को।
जय हो।
ए मधुर बोल जगबंद खोल, सतमार्ग बताने वाला, बिगड़ी को बनाने वाला, बनाने वाला।
ये मधुर बोल
ए मधुर बोल सतमार्ग खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला, बिगड़ी को बनाने वाला। श्री राम ही घनश्याम ही, श्री राम ही घनश्याम ही, प्रभु महिमा की आरती। पापियों को पाप से तारती, श्री भागवत
भगवान की है आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती,
पापियों को पाप से तारती,
पापियों को पाप से तारती।
कर्पूर गौरम करुणावतारम
संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे,
भवं भवानी सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव,
त्वमेव बन्धो च सखा त्वमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव।
देवी प्रपन्नाति हरे प्रसीद,
प्रसीद मातर जगतोऽखिलस्य,
प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य। कायेन वाचा मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्
करोमि यज्ञ सकलं परस्मै
नारायणायेति समर्पयेत्।
नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
ल जल आरती त्यहीँ राखेर जल घुमाउनुहोस् त, ऊ त्यहाँ कचौरामा जल छ। ओम जलेन।